हेलो साथीहरु, तपाईलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरु, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले चाहिँ अप्राविधिक तर्फ चौथो र पाँचौँ तहको लागि चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन गरेको छ। यो भिडियोमा तपाईँले सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदमा चाहिँ कति भ्याकेन्सी गरिएको छ, फर्म भर्न अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्दा कति दस्तुर लाग्छ, परीक्षा कहिले हुन्छ, सम्पूर्ण जानकारी तपाईँले चाहिँ भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू, यो भिडियो अन्तसम्म हेर्नुहोला। राम्ररी चाहिँ लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यहाँ लेखिएको छ, स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका अप्राविधिक तर्फका पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2079 9 महिना 25 गते चाहिँ सोमबार चाहिँ यो विज्ञापन प्रकाशन गरेको छ। यहाँ चाहिँ टाइपिङमा चाहिँ मिस्टेक गरेको छ। यहाँ 2078 लेखेको छ, तर 2079 9 महिना 25 गते चाहिँ यो सूचना प्रकाशन गरेको छ। त्यस्तै गरी यहाँ भनेको छ, आयोगको अनलाइन दरखास्त प्रणालीबाट तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यस्तै गरी किसिम रहेको छ खुल्ला, पद रहेको छ सहायक लेखा सहायक आलेप सहायक त पाँचौँ, सेवा रहेको छ प्रशासन समूह रहेको छ। सामान्य प्रशासनको लागि 38 जना माग गरेको छ भने लेखाको लागि 4 जना, आन्तरिक लेखा परीक्षणको लागि 3 जना माग गरेको छ। त्यस्तै गरी महिलामा चाहिँ पद रहेको छ सहायक आलेप सहायक त पाँचौँ प्रशासन, सामान्य प्रशासनको लागि 4 जना, आन्तरिक लेखा परीक्षणको लागि 5 जना माग गरेको छ। त्यस्तै गरी किसिम रहेको छ आदिवासी जनजाति, पद चाहिँ सहायक त चाहिँ पाँचौँ प्रशासन, सामान्य प्रशासनको लागि 26 जना माग गरेको छ। त्यस्तै गरी मधेसीमा चाहिँ सामान्य प्रशासनको लागि 11 जना, त्यस्तै गरी दलितमा चाहिँ सामान्य प्रशासनको लागि 2 जना, त्यस्तै गरी पद रहेको छ सहायक खुल्ला त पाँचौँ न्याय कानुनको लागि चाहिँ 2 जना। त्यस्तै गरी किसिम चाहिँ खुल्ला, पद चाहिँ महिला विकास निरीक्षक त पाँचौँ, सेवा चाहिँ विविधको लागि 1 जना माग गरेको छ। त्यस्तै गरी आप्र पद चाहिँ सहायक लेखा सहायक त चाहिँ चौथो प्रशासन, सामान्य प्रशासनको लागि 13 जना, लेखाको लागि 1 जना माग गरेको छ। त्यस्तै गरी किसिम रहेको छ खुल्ला, पद चाहिँ सहायक लेखा सहायक त चौथो, सेवामा रहेको छ प्रशासन र सामान्य प्रशासनको लागि 42 जना र लेखाको लागि 3 जना माग गरेको छ। त्यस्तै गरी किसिम चाहिँ महिला, पद चाहिँ सहायक लेखा सहायक त चौथो प्रशासन, सामान्य प्रशासनको लागि 8 जना, लेखाको लागि 2 जना माग गरेको छ। त्यस्तै गरी आदिवासी जनजातिमा चाहिँ सहायक लेखा सहायक पदको लागि चाहिँ सामान्य प्रशासनमा 17 जना, लेखामा चाहिँ 1 जना माग गरेको छ। त्यस्तै गरी किसिम मधेसी, पद चाहिँ सहायक चौथो त प्रशासन, सामान्य प्रशासनको लागि 9 जना, त्यस्तै गरी सामान्य प्रशासनको लागि चाहिँ 2 जना दलितको लागि चाहिँ माग गरेको छ। त्यस्तै गरी किसिम रहेछ खुल्ला, पद चाहिँ सहायक महिला विकास निरीक्षक त चौथो, सेवा रहेको छ विविधको लागि 8 जना। त्यस्तै गरी महिला किसिम चाहिँ महिला र पद चाहिँ सहायक महिला विकास निरीक्षक त चौथो, सेवा चाहिँ विविधको लागि चाहिँ 7 जना माग गरेको छ। त्यस्तै गरी लिखित परीक्षा कार्यक्रम 1 नम्बरमा रहेको छ सेवामा प्रशासन समूह चाहिँ सामान्य प्रशासन लेखा आन्तरिक लेखा परीक्षण त पाँचौँ, पद रहेको छ सहायक लेखा सहायक वा आलेप सहायकको चाहिँ प्रथम चरणको लिखित परीक्षा चाहिँ 2080 2 महिना 20 गते बिहान 8 बजे र द्वितीय चरणको चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशित गरिनेछ। त्यस्तै गरी सेवा रहेको छ न्याय समूह रहेछ कानुन त चाहिँ पाँचौँ, पद चाहिँ सहायकको प्रथम चरणको लिखित परीक्षा चाहिँ 2080 2 महिना 24 गते बिहान 8 बजे, द्वितीय चरणको चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ त्यो भनेको छ। त्यस्तै गरी सेवा रहेको छ विविध त चाहिँ पाँचौँ, पद चाहिँ महिला विकास निरीक्षकको चाहिँ प्रथम चरणको इक्जाम चाहिँ 2080 2 महिना 27 गते बिहान 8 बजे। त्यस्तै गरी द्वितीय चरणको चाहिँ प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना प्रकाशन गरिनेछ, सबैमा त्यही भनेको छ। त्यस्तै गरी सेवा रहेको छ प्रशासन समूह रहेको छ सामान्य प्रशासन लेखा त चौथो सहायक को चाहिँ प्रथम चरणको इक्जाम 2080 3 महिना 2 गते बिहान 8 बजे। त्यस्तै गरी सेवा रहेको छ विविध।
त चाहिँ चौथो पद चाहिँ सहायक महिला विकास निरीक्षकको प्रथम चरणको इक्जाम 2080 3 महिना 9 गते बिहान 8 बजे इक्जाम हुनेछ। त्यस्तै गरी 6 नम्बर रहेको छ सेवा प्रशासन र सेवा समूहमा रहेको छ सामान्य प्रशासन लेखा आन्तरिक प्रतियोगिता त चौथो पद चाहिँ सहायक लेखा सहायकको चाहिँ इक्जामको चाहिँ कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ त्यो भनेको छ। यहाँ यसले चाहिँ यो कहिले हुन्छ परीक्षा त्यो चाहिँ प्रकाशन गरेको छैन। त्यस्तै गरी परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यस्तै गरी परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगरमा हुनेछ। त्यस्तै गरी परीक्षा दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि ध्यानअनुसार दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा चाहिँ थप समूह प्रत्येकका लागि तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ। त 5 का लागि रु 400 र त 4 का लागि चाहिँ रु 300 बुझाउनु पर्नेछ। त्यस्तै गरी त 5 मा चाहिँ समावेशी प्रत्येक समूहमा चाहिँ रु थप 200 तिर्नुपर्नेछ भने त 4 का लागि चाहिँ समावेशी प्रत्येक समूहमा फर्म भर्न चाहनुहुन्छ भने रु 150 चाहिँ थप दस्तुर लाग्नेछ त्यो भनेको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 10 महिना 15 गते र दोबर दस्तुर तिरी 2079 10 महिना 22 गतेसम्म चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यहाँ पनि चाहिँ प्रिन्टमा चाहिँ मिस्टेक गरेको छ। 2078 10 महिना 22 गते भनेको छ, तर यहाँ हुन्छ 2079 10 महिना 22 गतेसम्म। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने स्थान र विधि चाहिँ अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने भनेको छ। तपाईँले चाहिँ अनलाइनबाट चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुनेछ। यहाँ त्यो चाहिँ कसरी चाहिँ अनलाइन आवेदन दिने त्यो चाहिँ यहाँ भनेको छ। र बैङ्क मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। तपाईँहरूले चाहिँ म अनलाइन फर्म कसरी भर्ने त्यसको भिडियो चाहिँ बनाएर चाहिँ ल्याउनेछु। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोबर दस्तुर तिरी अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तपाईँले चाहिँ दरखास्त दिने ढिलोमा चाहिँ दोबर दस्तुर तिरी र वा त्यो दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्टसम्म तपाईँले चाहिँ दरखास्त दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ त्यही भनेको छ। त्यस्तै गरी दरखास्तको माध्यम चाहिँ विज्ञापित सबै पदहरूमा चाहिँ अनलाइन दरखास्त प्रणालीबाट तपाईँले चाहिँ अनलाइन दरखास्त दिन सक्नुहुनेछ। त्यस्तै गरी उम्मेदवारको उमेरको हद चाहिँ 2079 10 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने। त्यस्तै गरी निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीहरूको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। त्यस्तै गरी पेश गर्नुपर्ने कागजातहरू उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ स्थानीय सरकारी सेवाको कानुन बमोजिम हुनेछ। तलब रहेको सम्बन्धित स्थानीय तहले तोकेको अनुसार हुनेछन्। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यतामा रहेको छ 1 नम्बरमा रहेको छ सहायक त पाँचौँ प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी 2 नम्बरमा रहेको छ लेखा सहायक त पाँचौँ प्रशासन सेवा लेखा समूहको लागि चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जन प्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेकोले चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ आन्तरिक लेखा परीक्षण सहायक त पाँचौँ प्रशासन सेवा लेखा परीक्षण समूहको लागि चाहिँ व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र वा सोसरो उत्तीर्ण गरेकोले चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी 4 नम्बरमा रहेको छ सहायक त पाँचौँ न्याय सेवा कानुन समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसरो उत्तीर्ण गरेको चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ महिला विकास निरीक्षक त पाँचौँ विविध सेवाको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसरो उत्तीर्ण गरेको चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसै गरी 6 नम्बरमा रहेको छ सहायक त चौथो प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ प्रवेशिका परीक्षा एसएलसी वा सोसरो उत्तीर्ण गरेको चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी 7 नम्बरमा रहेको छ लेखा सहायक त चौथो प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ गणित वा एनसेस्टा वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा एसएलसी वा सोसरो उत्तीर्ण गरेको चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ सहायक महिला विकास निरीक्षक त चौथो विविध सेवाको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ एसएलसी वा सोसरो उत्तीर्ण गरेको चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी नोटमा रहेको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सोसरो परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई र माध्यमिक शिक्षा परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ 11 12 का प्रत्येक विषयहरू वैधानिक एवं प्रयोगात्मकमा न्यूनतम डी प्लस र सिजिपिए 1.6 प्राप्त गरेकालाई चाहिँ सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ, त्यो भनेको छ। त्यस्तै गरी यहाँ लेखेको छ आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना, योहरू तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ पढ्नु होला। त्यस्तै गरी खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना, यदि तपाईँले चाहिँ समावेशी समूहमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ समावेशी समूह खुल्ने कागजातहरू चाहिँ पेस गर्नुपर्नेछ, त्यही भनेको छ। योहरू तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ पढ्नु होला, निर्देशन दिएको छ, त्योहरू चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ पढ्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ लेखेको छ 12 नम्बरमा पाठ्यक्रम आयोगको वेबसाइट psc.p1.gov.np बाट तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथै यो चाहिँ प्रदेश नम्बर 1 लोकसेवा आयोगले चाहिँ अप्राविक तर्फ चौथो र पाँचौँ तहको लागि चाहिँ विज्ञापन गरेको थियो, त्यो सम्बन्धी चाहिँ तपाईँले चाहिँ जानकारी दिएँ। साथीहरू यो भिडियो कस्तो लाग्यो राम्रो चाहिँ लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्न नभुल्नु, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। साथीहरू आजको भिडियो चाहिँ यहीँ गर्दै बाई।